सेनाले पनि त साथ दिएन नि सरकारलाई त।
यति मात्रै कसलाई? अनि यस्तो सरकारलाई साथ दियो भने त योभन्दा दुर्भाग्य यो देश बन्न, सेनाले साथ दियो यस्तो सरकारलाई भने यो देश बस्न लायक हुन्छ? तपाईँ बस्न सक्नुहुन्छ?
त्यसो सेनाले बुद्धिमत्ता पुर्याएको हो।
100%। सेनालाई थाहा छैन यहाँ कति करप्सन भएको,
पनि यो लागिरहेको थियो, यिनीहरूले देश बर्बाद पारिसक्यो।
त्यो आफै लड्नु मिल्दैन, पटक्कै राम्रो हुँदैन है। कोही आइदिएदेखि हुन्थ्यो भने मनमा कता कता थियो होला जस्तो लाग्छ
साथ दिएन सरकारलाई, तत्कालीन प्रधानमन्त्रीलाई।
होइन। अनि प्रधानमन्त्रीले भने एका मुलुक चलाउन भनेर जन्मेका मान्छेहरू नै होइन। मान्छेहरूले के भन्छन् बाहिर भने आर्मीले सिंहदरबार जल्दाखेरि चुप लाएर बस्नु हुँदैन थियो। यदि आर्मीले त्यहाँ मानिस मारे भए वार्ता कोसँग गर्थे? आन्दोलनकारीले मार्ने आर्मी कहाँ वार्ता गर्न आउँथे ती आन्दोलनकारीहरू? आर्मीले बुद्धि पुरा उहाँहरूलाई त जति मरे पनि केही मतलब थिएन, आफू नमरे, आफू नमर्नु थिएन कुनै।
नेताहरूलाई त्यो थिएन, त्यो चासो थिएन। आर्मीले भएर मात्र यो बुद्धि पुर्याएको।
आर्मी धन्यवादको पात्र, नेपालको आर्मी धन्यवादको पात्र, जतिसुकै उहाँहरूको प्रशंसा गरे पनि कम हुन्छ।
यदि सरकारको कुरा मानिदिएको सुनिदिएको भए रणमैदान भइरहेको थियो।
हेर्नुहोस्, लासमाथि चढेर हिँड्नुपर्ने अवस्था त्यस्तो आउँथ्यो देशमा। चाइनाको जस्तै हुन्थ्यो भने कति मारिन्थे मारिन्थे, मार्थे मारिन्थ्यो। यहाँ त त्यो नभएर मात्रै यति मात्रै मर्या हो।